Very good, very good. Thank you.
धन्यवाद महासचिव जुरेन्द्र खजुङज्यू, एनआरएनए युकेका अध्यक्ष तथा Save the Nation Build the Nation का मुख्य अभियन्ता आदरणीय प्रेम गाहा मगरज्यू, एनआरएनए आइसिसीका सल्लाहकार पूरण गिरीज्यू, एनआरएनएका आइसिसी सदस्यज्यूहरू, पूर्व अध्यक्ष एनआरएनए युकेका पूर्व अध्यक्ष योगेन छेत्रीज्यू, एनआरएनए युकेका प्रमुख संरक्षक डेभिड गुरुङज्यू, संरक्षकज्यूहरू र गोर्खा आन्दोलनका अभियन्ताज्यूहरू र एनआरएनए वेल्सका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई म अभिवादन टक्र्याउन चाहन्छु। अभिवादन। सबभन्दा पहिला म अभियन्ता प्रेम गाहा मगरज्यूलाई हार्दिक बधाई भन्न चाहन्छु। मलाई थाहा भए अनुसार सेप्टेम्बरको 25मा हाम्रो एनआरएनए फुटबल थियो। त्यसको भोलिपल्टै उहाँ चाहिँ देशको निमित्त रातारात उडेर जानुभयो। म अहिले पनि गर्वले फुल्छु। उहाँलाई देशप्रति त्यति धेरै माया र देशलाई केही गर्नुपर्छ भन्ने इच्छा भएको कारणले उहाँ जानुभयो। उहाँको म त्यो कामको प्रशंसा गर्न चाहन्छु। र आज यो Save the Nation Build the Nation अभियानको बारेमा अन्तर्क्रियाहरू भए र आजको दिनबाट यसलाई अलिकति ट्रान्सपेरेन्सी बनाउनको निमित्त एउटा च्यारिटीमा चाहिँ अर्गनाइजेसन दर्ता गर्ने भन्ने आदि कुराको चाहिँ छलफल भयो। म शुभकामना भन्न चाहन्छु र यहाँको अभियान योभन्दा अझै धेरै अगाडि जान सकोस्। म व्यक्तिगत रूपबाट, संस्थाको तर्फबाट शुभकामना भन्न चाहन्छु र केही आर्थिक पनि सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्दछु। अब अर्को कुरा, म यहाँ अगाडि एनआरएनए आइसिसीको उपाध्यक्षको नाताले बोलिरहँदाखेरि थोरै अपडेट यहाँहरूलाई गराउन चाहन्छु। यहाँहरूलाई थाहा छ, हामी आजभन्दा करिब 8 महिना अगाडि मेको 3 देखि 5 सम्म सम्पन्न एकता महाधिवेशनबाट नेतृत्व चयन भयौँ। त्यसको साथसाथै अर्को टिम पनि एनआरएनए सञ्चालनमा रहेको थियो र अन्तत अहिले एकता गर्ने भनेर स्टेरिङ कमिटी निर्माण भएको छ। उहाँहरूले स्टेरिङ कमिटीले चाहिँ 23 टु 25 फेब्रुअरीमा अर्को एकता महाधिवेशन गर्ने भनेर उहाँहरूले चाहिँ छलफल गर्नुभएको थियो र 2 दिन अगाडि मात्रै भएको बैठकले फेरि 14देखि 16 मार्चमा एकताको महाधिवेशन गर्ने भन्ने निर्णय सर्कुलर भएको जानकारी गराउँदछु। अब यो बिचमा के के भयो त? एकताको निमित्त स्टेरिङ कमिटी निर्माण भयो। विभिन्न मुलुकमा 2 या 3वटा एनआरएनएका समितिहरू थिए, तिनीहरूलाई एक गराउने सवालमा विभिन्न अन्तर्क्रियाहरू भएका छन् र हिजो मात्रै अमेरिकामा चाहिँ 3टा एनआरएनए मध्ये 2टा एनआरएनए चाहिँ एकता भएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अब तपाईँहरूको प्रश्न हुनसक्छ, 2025 टु 27 को निम्ति निर्वाचित हुनुभएका तपाईँहरू फेरि किन यहाँनिर अर्को विशेष महाधिवेशनमा आउँदै हुनुहुन्छ भनेर प्रश्न आउन सक्छ। यसको बारेमा म के प्रश्न गराउन चाहन्छु भनेदेखि हाम्रो एनआरएनए ओबी अथवा पदाधिकारीको बैठकमा यसको बारेमा व्यापक छलफल भयो। त्यसमा अध्यक्ष स्वयं, प्रवक्ता दुईजना चाहिँ काठमाडौँबाट सहभागी हुनुहुन्थ्यो र त्यो बैठकमा सहभागी सम्पूर्णको एउटै मात्रै कुरो के थियो भनेदेखि हामी एकताको विपक्षमा कोही पनि रहनुहुन्न, तर तत्कालको निमित्त अहिले आएको रोडम्याप अनुसार चाहिँ हामी जान सकिन्न, त्यसैले हामी प्रधानमन्त्री समक्ष गएर एकताको प्रतिबद्धता गराउन सकिन्न भन्ने मनसायको विचारहरू व्यक्त भएको थियो। तर अध्यक्षज्यू र प्रवक्ताज्यूले जबरजस्त त्यसलाई चाहिँ लिएर भोलिपल्ट अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीज्यूको अगाडि गएर हामी एकताको निम्ति निर्णय गरेर आयौँ भनेर हात मिलाउनु भएको छ र स्टेरिङ कमिटी पनि निर्माण भएको छ, त्यो अहिले काम गरिरहेको छ। तर यहाँ दुईटा कुरा चाहिँ फेरि के भइरहेछ भने, पहिलो नम्बर कुरा हाम्रो त्यो एकताको रोडम्यापमा जति पनि एनआरएनए को मुद्दाहरू छ त्यो विथड्रोल गर्ने भन्ने छ, त्यो अहिलेसम्म भएको छैन, हैन। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने एनआरएनए को चुनावमा प्रत्यक्ष सशरीर काठमाडौँ गएर नेतृत्व चयन गर्ने, मतदान गर्ने सिस्टम गर्नुपर्छ भन्ने एउटा हाम्रो माग हो भने उहाँहरूले चाहिँ फेरि अनलाइन भोटिङ गर्ने भन्ने खालको चाहिँ नि माग गरिराख्नु भएको, दाबी गरिराख्नु भएको छ। त्यो चाहिँ किन हाम्रो सन्दर्भमा सही भएन भनेदेखि यो एनआरएनए विभाजित हुनुको मुख्य कारण नै निर्वाचन पद्धति र प्रणालीले गर्दा हो। त्यसैले यो कुरामा अहिले पनि फाइनल हुन सकेको छैन। त्यसैले एकताको अहिले प्रोसेस जहाँसम्म पुगेको छ त्यो अन्तिम होइन, त्यो अनुसार गो थ्रो हुने सम्भावना पनि थोरै छ र सम्भावना छैन पनि। त्यसैले यति कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराएँ, अपडेट गराएँ। अब अर्को कुरा म एनआरएनको छोडेर अब यहाँ हाम्रो गोर्खा अभियन्ता थर्क दाई पनि हुनुहुन्थ्यो, होइन? उहाँ हुनुहुन्छ भने ठिकै छ, नत्र मैले त्यता खासै गइनँ। किनभनेदेखि नागरिकताको सवालमा, दोहोरो नागरिकताको सवालमा उहाँहरूले भनिरहनु भएको छ गोर्खा हामी विशिष्ट एउटा चाहिँ परिस्थितिमा हामी छौँ, हामीलाई दोहोरो हुनुपर्छ, हामी सन्धि सम्झौता मार्फत आएका हौँ भन्ने छ। त्यो दाबी सही छ, दाबी सही छ। तर एउटा कुरा त्यो हुँदै गर्दाखेरि के पनि हो भनेदेखि कुनै पनि देशमा नेपाली पासपोर्ट बोकेर जान्छ भने त्यो नेपाली पासपोर्ट बोकेर जाने मान्छे, भिसा लिएर जाने मान्छे पनि सन्धि सम्झौता अन्तर्गतै गएका हुन्छन्। त्यसैले हामी चाहिँ आफ्नै पेरिफेरीको मात्रै सोचेर हुन्न, अलिकति वाइडर सोचेर जानुपर्छ कि भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु, सुझाव दिन चाहन्छु। र यो विषयमा अलिक हामी मजा गरी बसेर बहस गरौँ भन्ने पनि मलाई चाहिँ लागेको छ। र गोर्खाको अभियान अगाडि चलाउँदै गर्दाखेरि अरू संरचना कसरी चल्छ त, व्यक्तिले चल्ने हो कि विधिले चल्ने हो त, यी कुराहरू पनि बुझ्नुपर्छ भन्ने म आह्वान गर्न चाहन्छु। अब अर्को एउटा फाइनल कुरा म मतदानको कुरा, अब यो फागुन 21 मा निर्वाचन हुँदैछ भन्ने लागेको छ, हुन्छ नै। हामीले यसपटक प्रवासबाट पनि मतदानको अवसर हुनुपर्छ भनेर माग राख्यौँ। सर्वोच्च अदालतले पहिला नै यस फैसला गरिसकेको छ, निर्देशनात्मक फैसला गरेको छ। त्यो भनेको चाहिँ गर्नु भनेर फैसला नै सुनाइसकेको छ। तथापि अहिलेको सरकारले त्यो व्यवस्था गर्न सक्ने स्थिति देखिन्न। उहाँहरूमा हामीले के पनि माग गरेका थियौँ भने सबै देशमा चाहिँ मतदानको अवसर दिन नसके पनि सर्टेन देशहरूमा, कतारमा हुनसक्छ, युकेमा हुनसक्छ, युएईमा हुनसक्छ, यसपटक एउटा चाहिँ नि निश्चित एउटा हुन्छ नि ट्रायल जस्तो दिनुपर्छ भनेका थियौँ, त्यो पनि यसपटक हुने सम्भावना छैन। र यो विषयमा मैले केही रिसर्च गर्दाखेरि के देखिएको छ भनेदेखि हामी जस्तै आफ्नो देशबाट अर्को देशमा कामको सिलसिलामा जाने त अरू देशमा पनि छ है। यसमा सबभन्दा पहिला चाहिँ इटालीले 2000 सालमा है, 2000 साल भनेको आजभन्दा 26 वर्ष अगाडि के निर्णय गरेका छ भनेदेखि विदेशमा भएकाहरू जो छन् उनीहरूको समस्या विदेशमै हुन्छ, विदेशकै नेचरमा हुन्छ र विदेशको नेचरलाई चाहिँ समाधान गर्नका निमित्त विदेशबाटै उम्मेदवार हुनुपर्छ र विदेशकै मान्छेहरू भोट हाल्नुपर्छ भनेर चाहिँ इटालीले 2000मा चाहिँ सुरुवात गर्यो र 2006देखि त्यसलाई चाहिँ लागू गरेर गएको छ। उनीहरूले के गर्यो भने विदेशमा रहेका इटालियनहरूको निमित्त विदेशमै रहने मान्छेहरू बिचबाट चाहिँ उम्मेदवार बनायो, उनीहरूलाई चाहिँ 11 जनाको कोटा दियो, सरी 12 जनाको कोटा दियो र विदेशमै भएका इटालियनहरूले चाहिँ उनीहरूलाई भोट हाले र जिताए। अनि विदेशकै समस्याहरूलाई सम्बोधन गर्नका निम्ति विदेशबाटै माननीय भएर सांसद भएर इटालियन परिषद त्यहाँ काउन्सिल भन्छ त्यहाँ चाहिँ प्रतिनिधित्व गर्छ। अब त्यहीसँग मिल्दोजुल्दो चाहिँ फ्रान्सले 2010मा चाहिँ आफ्नो निर्वाचन प्रणालीलाई रिभ्यू गरेर फ्रान्सले पनि फ्रान्सको 577 पार्लियामेन्ट मेम्बर मध्ये 11 जना मेम्बर चाहिँ विदेशमा भएका फ्रेन्चबाटै उम्मेदवार, फ्रेन्च समुदायबाटै उम्मेदवार हुने र फ्रेन्चहरूले नै मतदान गरेर 11 जना सिनेटर पठाउँछ फ्रान्सको पार्लियामेन्टमा, हैन। अनि त्यस्तै गरी अर्को एडभाइजरी काउन्सिलमा पनि के अरे 12 जना पठाउँछ फ्रान्सले। जम्मा फ्रेन्चहरू 25 लाख विदेशमा रहेछ। अब 25 लाख फ्रेन्चहरूले चाहिँ नि विदेशबाटै आफ्नो उम्मेदवार उठाउने, आफैले भोट हालेर उसको संसदमा 12 जना चाहिँ पठाउन मिल्ने, एडभाइजरी काउन्सिलमा पनि के अरे 12 जना पठाउन मिल्ने। अनि नेपालीहरू अहिले हामी 80 लाखभन्दा बढी छौँ चाहिँ विदेशमा छौँ भनेका छौँ, नेपालले चाहिँ पठाउन किन नमिल्ने, किन नमिल्ने? हेर्नुहोस्, अब मैले क्यालकुलेसन गर्दा के देखेको छु भने नेपालमा एकजना सांसद जितेर आउँछ नि, त्यो सांसदै एभरेजमा भन्दाखेरि 1,06,000 जनसङ्ख्या भएको ठाउँबाट एकजना सांसद आउँदो रहेछ। यो चाहिँ एभरेजमा भनेको है, कतै अलिक धेरै छ, कतै त्योभन्दा धेरै थोरै छ, होइन। 1,06,000 जनसङ्ख्या भएकोबाट चाहिँ एकजना सांसद आउने भनेदेखि प्रवासमा 80 लाख भएको तर्फबाट चाहिँ खोइ त चाहिँदैन। अब अर्को कुरा, एनआरएनमा यो समस्या आउनु है पनि योसँग एसोसिएट कुरा छ। जस्तै प्रवासी नेपालीहरूको सवालमा बोल्न पर्यो भने नेपालको सांसदलाई बोल्नु बनाउ, उसलाई चाहिँ कन्भिन्स गर्न पर्यो, उसलाई भन्न पर्यो, अनि उसले पार्लियामेन्टमा बोल्न पर्यो। अब जो बोल्नुपर्ने मान्छे ऊ विदेशै आएको छैन, विदेशको समस्या उसले कसरी बुझ्छ? त्यसैले हामी प्रवासीहरूको समस्या सम्बोधन गर्नका निम्ति प्रवासमै बसेको, प्रवासमै चाहिँ दुःख गरिरहेको, प्रवासमै समस्यालाई चाहिँ जुधिरहेको मान्छे भयो भनेदेखि पार्लियामेन्टमा पनि कुरा स्पष्ट राख्न सकिन्छ, प्रभावकारी हुन्छ, हैन। अब यस्तो खालको सिस्टम संसारमा 10वटा मुलुकमा रहेछ। Italy, France, Algeria, Romania, Portugal लगायत अनि जिबुटी लगायत 10वटा मुलुकमा चाहिँ नि यो सिस्टम लागू भएको छ भनेदेखि नेपालले त्यो लागू गर्न किन नमिल्ने? अहिले हेर्ने हो भने भूगोल र जनसङ्ख्याको आधार अनुपातमा हेर्ने हो भने संसारमा सबैभन्दा धेरै आफ्नो जनसङ्ख्या विदेशमा काम गर्न पठाउने भनेको नेपाल रहेछ। त्यसो हो भनेदेखि नेपाल सरकार यो विषयमा गम्भीर हुनु पर्दैन। नेपाल सरकारलाई रेमिटेन्स भाग पुग्ने, नेपालीहरू चाहिँ आफ्नो सिमाना कटेर गइसकेपछि नेपाल सरकारको दायित्व केही पनि नहुने। यदि दायित्व हुन्छ भने यो कुरा ख्याल गर्नुपर्छ कि पर्दैन? ख्याल गर्नुपर्छ कि पर्दैन? त्यसैले मेरो यो हार्दिक सबैमा आग्रह के भने हामीले देश विदेशको अभ्यासलाई पनि अध्ययन गरौँ र हाम्रो नीति निर्माण गर्ने संसदमा प्रत्यक्ष एनआरएनए सांसद अथवा प्रवासी नेपालीहरूको प्रतिनिधि पठाउने सवालमा पनि हामी बहस गरौँ भन्ने आग्रह पनि यहाँहरू समक्ष गर्न चाहन्छु। योभन्दा बढी मैले भन्नु अरू केही पनि छैन। फेरि पनि अभियन्ता आदरणीय प्रेम गाहा मगरज्यूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हाम्रो तपाईँलाई नैतिक, आर्थिक सबै कुराको साथ समर्थन रहनेछ। प्लिज तपाईँले राम्रो गरिराख्नु भएको छ, अझै योभन्दा अगाडि गो हेड गर्नुहोस्। र मैले अघि अलिकति त समेटे, आदरणीय हाम्रो चाहिँ मुख्य संरक्षकज्यूले आवाज उठाउनु भएको थियो। हामी 2025 देखि 2027 को लागि चयन भएको पदाधिकारी हो। हामी योभन्दा धेरै काम गर्न चाहन्छौँ। हामीसँग त्यो सोच छ, जोस छ, ऊर्जा छ। तर अब यो विशेष परिस्थिति भनेर चाहिँ हामीले अहिले चाहिँ अल्मलाइरहेको स्थिति छ। तर तपाईँहरूलाई के विश्वस्त गराउन चाहन्छु भने हामी हाम्रो दायित्वबाट पछाडि हट्ने छैनौँ र सम्भवतः अहिले पनि हाम्रो छलफल के हो भने यो मार्चको 14 देखि 16सम्म अधिवेशन गर्ने हो कि मे 2027 गर्ने हो भन्ने हामी छलफल गरिरहेको छौँ र हामी आफ्नो जिम्मेवारीबाट पछि हट्ने छैनौँ। यहाँको सल्लाह सुझाव र चेतावनी पनि हो, यो मैले त्यो पनि बुझ्छु। यहाँहरूले भन्नुभयो यो कुरालाई मनन गर्छु र मेरो कमिटीमा यो कुरा लगेर राख्छु भन्दै आजको यो कार्यक्रम फेरि पनि भव्य र सभ्यतापूर्वक सम्पन्न भएको छ। शुभकामना भन्दै यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।